आगामी चैतदेखि नै चीन र जापानमा उडान भर्न निगम तयारीमा जुटेको छ। चीन र जापान उडानका लागि मंसिरभित्र पत्राचार गरिसक्ने निगमको दावी छ। नेपाल भ्रमणमा आएका चिनिया पर्यटन मन्त्री लुओ सुआङले निगमको जहाज चीन उडानका लागि पहल गर्ने आश्वासन दिएका थिए। मन्त्री सुआङसँग नेपाली पक्षले नेपाली जहाज उडानका लागि वातावरण बनाइदिन आग्रह गरेका थिए। निगमका अनुसार ग्वान्जाउ उडानका लागि निगमले बेजिङ लङवे इन्टरनेसनल ट्राभल सर्भिसलाई जिएसए नियुक्त गरिसकेको छ। जापानको ओसाकाको उडानका लागि जिएसए छनौट प्रक्रिया एक सातामै टुङ्गिने निगमले जनाएको छ। चीन र जापानबाट उडान अनुमति पत्र आइसकेपछि उडान तालिका र भाडा दर निर्धारण गर्ने निगमको दावी छ। निगमले कम्तीमा साताको 3वटा उडान भर्ने जनाएको छ। ग्वान्जाउका लागि एयरबस 330 र एयरबस 320 दुवैले उडान भर्नेछन्। अहिले चीनको Dragon China Eastern, China Southern, China Western, China Northern, Tibet Air लगायत 6वटा एयरलाइन्सले नेपालमा दैनिक उडान भर्दै आएको छ।